के हो भन्ने बित्तिकै श्रीकृष्ण ती प्रकट भएर देवचन्द्रजीलाई तारतम दिनुभयो र अब धरतीमा आएका चारै वर्णलाई तारतमको माध्यमबाट बिम्जाएर परमधाम ल्याउनु भन्ने आदेश दिएपछि सद्गुरुले त्यही आधारले खोजी गर्दै जाँदा उहाँको पालामा 313 जनालाई तारतम दिएर धामको यादगारी गराइदिनु भयो। अनि बाँकी रहेको सबै कार्य पट शिष्य प्राणनाथजीलाई जिम्मा लगाउनु भयो। प्राणनाथजीले यसै गरी देश विदेश सबैतिर कहाँ कहाँ छन् ती आत्माहरू भनेर खोजी गर्ने क्रममा हर प्रान्तमा 18 वर्षसम्मको यात्रा उहाँको खोजीमा चल्छ। 1722 सालबाट खोजी गर्दै दीप बन्दरबाट प्रस्थान गरेर अनि उहाँ खोजी गर्ने क्रममा दीप बन्दरबाट हुँदै ठट्ठानगर, फेरि मस्कत बन्दरगाह, अवासी बन्दर हुँदै फेरि फर्केर ठट्ठानगरसम्मको जुन जागनी यात्रा गर्नुभयो त्यो प्रकारको प्रसङ्ग हिजोसम्मको कथामा हामीले श्रवण गर्यौँ। अब आज नलिया बन्दरगाहबाट फेरि खुस्की हुँदै सुरत, सुरतबाट फेरि राजस्थान मेर्ता, अनि दिल्ली, फेरि हरिद्वार, हरिद्वारबाट फेरि प्रस्थान गर्दै पद्मावतीपुरीसम्म आउने प्रसङ्ग अगाडिका कथामा हाम्रो यी प्रसङ्गहरू जान्छन्। अब नलिया बन्दरगाहमा प्राणनाथजी ठट्ठा नगरबाट आइसकेपछि नलिया बन्दरगाह भनेको यो ठाउँको नाउँ हो। बन्दरगाह भनेको नदी किनारै किनार जहाजमा हिँड्नुपर्ने अनि धेरै जसो बन्दरगाहको नामहरू आउँछन्। अनि त्यो बन्दरगाहका वरिपरि पनि कोही भक्तहरू छन्, त्यहाँ पनि केही सुनाउनु पर्छ भन्ने हेतुले उहाँ खोजी गर्दै जानुहुन्थ्यो। यस क्रममा प्राणनाथजी नलिया बन्दरगाहमा पुगिसकेपछि एकजना जातका उनी गोलिया जात मानिन्थे। गोलिया जात भनेको दाउराको गोल बनाएर, अङ्गार बनाएर अनि फलामहरू आरणमा राखेर तताउने, भाँडाकुँडा बनाउने जातलाई गोलिया जात भन्छ। हाम्रो नेपालमा चाहिँ विश्वकर्मा भन्छ, अनि इन्डियातिर चाहिँ तिनीहरूलाई लोहार भनिन्छ। लोहार भनेको लोहाको काम गर्ने। हाम्रो यहाँको विश्वकर्माले चाहिँ जनै लाउने जात होइन। भारतका लोहारहरूले चाहिँ छडोरा जनै लाउँछन्, पानी चल्छ, उनीहरूको जनै गायत्री जप्छन्। त्यहाँको लोहार र नेपालको लोहार अलि मिल्दैन। अनि नि काम चाहिँ फलामको काम गर्ने ती गोलिया जाति थिए। अब एउटा महाकविले भने जस्तै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने जस्तै शरीर जुनसुकै वर्णमा जाओस्, आत्मा एउटै परमात्माको अंश भएको हुनाले आत्माको जात हुँदैन, जात शरीरको हुन्छ। अब एउटा उदाहरणद्वारा छिटो हामी सम्झन सक्छौँ। बजारबाट नयाँ नयाँ 10वटा माटाको गाग्रा किनेर ल्याउने, एकदम नयाँ, दसैँवटामा घरमा ल्याएर 10 थरी सामान राख्ने, कुनैमा चामल, कुनैमा चिउरा, कुनैमा पानी, कुनैमा दही, कुनैमा मह, कुनैमा घिउ, कुनैमा तेल, कुनैमा खरानी, जे छ त्यो चुपुरको राख्ने भाँडा ती माटाको गाग्रा होस्। अनि कुनैमा जाँड खानेले जाँड पनि हाल्छन्। गाग्रो चाहिँ माटाको। अब त्यहाँ कोही आयो सामग्री लिन भने त्यो गाग्रो अनुसारको नाम राखेर चामलको गाग्रो ल्याउ त भन्छ, चामल दिनु पर्यो भने पानीको गाग्रो ल्याउ, दुधको गाग्रो ल्याउ, दहीको गाग्रो ल्याउ, घिउको गाग्रो ल्याउ, महको गाग्रो ल्याउ, खरानीको गाग्रो ल्याउ, जाँडको गाग्रो ल्याउ। तर गाग्रो त माटाको हो नि, न पानीको गाग्रो हुन्छ, न दुधको दहीको गाग्रो हुन्छ, न मह घिउको गाग्रो हुन्छ, न जाँडको नै गाग्रो हुन्छ। गाग्रो त माटाको, तर भित्र राखेको सामग्रीले बाहिरको नाम राखेको। सम्झिनु कि भएन? भित्र जे राख्यो त्यही भित्रका नामले गाग्रोको नाम बदलियो। पानीको गाग्रो, पानीको काहीँ गाग्रो बन्छ दुनियाँमा? दुधको घिउको महको गाग्रो बन्छ। भित्र राखेको सामग्रीले गाग्राको नाम बदलियो। त्यसै गरी हाम्रो यो शरीरको चार वर्ण कहिले चलेको सबै प्रमाणद्वारा सुन्नुहोस् है। भगवान यजुर्वेदमा लेखेको छ, भगवान नारायणले र गीतामा पनि लेखेको छ, भगवान नारायणले र गीतामा कृष्णले चार जात वर्णको श्लोक गरेको छ। भगवान नारायणले मुखबाट ब्राह्मण जातिलाई निकाल्नु भयो अरे, हातबाट छेत्रीलाई, पेटबाट वैश्यलाई, गोडाबाट शूद्रलाई भन्ने एउटा श्लोक आउँछ। ब्राह्मण्य मुखमासीत बाहु राजन्य कृत उरु तद वैश्य पादको शूद्रो अजायत। यो वेद। नारायणका मुखबाट ब्राह्मण निस्के अरे, नारायणका हातबाट छेत्री, नारायणका पेटबाट वैश्य, नारायणका पाउबाट शूद्र। एकपल्ट रेडियो नेपालबाट एकजना लिम्बू जातिले यस्तो बवाल गरेका थिए, हामीलाई चाहिँ गोडाबाट निक्लेको भन्नेवाला यिनीहरू भनेर न्यु खोज्थे कि यहाँ नेपालका मान्छेले भने र त्यो श्लोक न्यु खोज्नु, यो त नारायणले यसरी सृष्टि गरेर वेदले पो भने त। हेर्नुहोस् है, अर्थ नबुझेपछि के हुन्छ भन्दा एकपल्ट भक्तपुर, मूल भक्तपुर सहरमा एउटा व्यक्ति मरेछ, कहाँबाट आएर मरेछ, अनि परिवार श्रीमतीलाई को मरेछ हेर्न आऊ त भनेर पठाएछ श्रीमानले। त्यहाँ गएर त तराईको आदिवासी मधेसी मरेको रहेछ। उसले आएर मनुमुखो मनुमुखो मटिस्या ख भनी अरे, मान्छे होइन मान्छे होइन मधेसी हो भनी अरे। अनि पचासौँ वर्षपछि अर्थ बुझेछ मधेसको मान्छेले, हामीलाई मान्छे होइन मधेसी भन्ने भएर न्यु खोजिहाले बहुदलको पालामा नि। त्यो शब्द बुझ्न 50 वर्ष जति लागेछ त्यो आदिवासीलाई हो। त्यसै गरी अब गीता 4 अध्यायमा के लेखेको छ भगवान कृष्णले भने, हे अर्जुन, चातुर्वर्ण्य मया सृष्टा गुणकर्म विभागश, चारै वर्ण मेरै सृष्टि हो, गुण कर्मले भाग लगाएको जातलाई। अब ध्यान दिएर सुन्नुहोस् है, महाकविले भने जस्तै मानिस ठुलो दिलन जातले हुँदैन भने जस्तै हामी बाहुनहरूले पहिला पहिला गोडा धोएर लुगा चोखो छ कि छैन लुगा फेरेर गोडा धोएर भान्सामा जानुपर्ने, यो बुढापाकालाई थाहा छ। अनि भान्सामा जानुपर्ने बोकेर हामीलाई भान्सामा पुर्याउने को भन्दा शूद्र, गोडा त शूद्र हो नि, लुगा नि गोडा नि धोएको छ तर बोकेर चुल्हा कसले लग्यो? शूद्रले। अनि खुवायो चाहिँ कसले? हातले, हात छेत्री हो। म बाहुन भन्नुपर्छ, खुवाउने बेला छेत्रीले खुवाउँछ, बोकेर लान्छ शूद्र, अनि म ठुलो मान्छे पनि भन्छ फेरि, अर्थ नबुझेर हो नि। हो, त्यस कारणले कसैको पनि आत्मा ब्राह्मण छेत्री वैश्य शूद्र हुँदैन, ब्रह्मको अंश आत्मा हो। शरीर मात्रै वर्णभेद हुन्छ, शरीर ब्राह्मण पनि हुन्छ, छेत्री पनि हुन्छ। अर्को कुरो मनुस्मृतिको 2 अध्याय पढ्नुपर्छ, त्यहाँ उच्च जाति के गरी हुन्छ, वेदलाई ऋचा ऋचा अध्यापन गरेर पढाउन सक्ने जो विद्वान छ त्यसको बाद उपाध्याय लाग्छ। हाम्रो चुडाप्रसाद सर पढाउने सर हो। स्कुलमा पढाउने सरलाई, हेडमास्टरलाई संस्कृतको भाषामा प्रधानाध्यापक भनिन्छ। प्रधानाध्यापक, प्रधान भनेको श्रेष्ठ अध्यापन गराउनेवाला मूल गुरु। अरू सरलाई के भनिन्छ? अध्यापक मात्रै भनिन्छ। त्यसै गरी वेदको ऋचा ऋचा पढ्ने शूद्र पनि उपाध्याय हुन्छ, त्यो वर्ण हो। त्यो शरीर त चार वर्ण भइगयो नि, डिग्री हो के को भन्दा पढाइको डिग्री उपाध्याय हो, उपाध्याय जात होइन। यसै गरी सुतजी शूद्र जाति थिए, विद्याका उपाध्याय थिए। वशिष्ठ वेश्याका छोरा थिए, विद्याका उपाध्याय थिए। व्यास मजिनीका छोरा थिए, विद्याका उपाध्याय थिए। यसै गरी हाम्रा नेपालका राजगुरु डाक्टर स्वामी प्रपन्नाचार्य जातका चामलिङ राई थिए, विद्याका उपाध्याय थिए। यसबाट के बुझ्नु पर्यो भने म उपाध्याय ब्राह्मण हुँ, म नालीमा पल्टिराखेको जुम्लामा ब्राह्मण किन भन्नु पर्यो मलाई? यो बाहुन बिग्रेछ, ए बाहुन अब शूद्र है सुध्रन दिया मौका त सुध्र हो नि त, हेला गरे हो र अहिलेसम्म बिग्रेछ, अब सुध्र। राम्रो कुरा हो नि, अर्थ बुझ्यो भने हो। त्यो प्रकारले त्यो गोलिया जाति शरीरको नीच जातिका कुलमा जन्मेका थिए, नाम तिनको थियो धाराबाई। अनि उनलाई साक्षात परब्रह्मको दर्शन भएछ तिनलाई। अनि जसरी देवचन्द्रजीले कथा गर्दा प्रत्यक्ष धामको बयान गर्नुहुन्थ्यो, जमुनाजी बगाइदिनुहुन्थ्यो, त्यस्तै धाराबाईले पनि कथा गर्दा परमधामको सर्लक्क सबै व्याख्या जस्ताको तस्तो सुनाउन सक्ने, भेद सबै सुनाउन सक्ने ती धाराबाई तारतम लिएको रहेछ। अनि धाराबाईले चर्चा कथा गर्दा साँच्चै आज आत्ममोक्ष भइहाल्यो कि भने जस्तो भावले सुन्दा रहेछन्। अनि त्यहाँ खम्बालिया भन्ने सहरमा एकजना सुरज भाइ प्रणामी बस्दा रहेछन्, देवचन्द्रजीका चेला सुरज भाइ। अनि ती सुरज भाइले धाराबाईको त्यो कथा चर्चा सुनेर यति खुसी भएछन्, आहा यस्तो महान परम तत्त्व ज्ञान दिँदा रहेछन् यिनले, ठिक छ भनेर आसनमा राखेर अनि स्वागत गरेर पुजेर, तपाईँ हामीलाई भर्खर पोहोरको एक वर्ष अगाडिको घटना हजुरहरूलाई थाहा भएको कुरो व्यापक भयो नेपालभरि। पशुपतिमा कोटी होम गर्दा कृष्णबहादुर दमाई मञ्चमा बसेर कथा गरे। बाहुन जातिले मञ्चमा दमाई जाति कामी दमाई राख्नु भन्छै भन्दैन। कृष्णबहादुर दमाईले राष्ट्रभरि मिडियाबाट दमाईले प्रवचन गरे गरेनन्, बाहुनको शिर झुकाए झुकाएनन् त्यहाँ यी पशुपतिमा। हेर्नुहोस् है, हो भन्नुको तात्पर्य त विद्याको महत्व भगवानहरूले सानो ठुलो जात भनेको हुँदैन। सबरी चमारकी छोरीको जुठो भएर रामले किन खाएको? जात हेरेर खाएको हो। विदुर शूद्र जाति दासीका पुत्र दुर्योधनको पकवान त्यागेर, द्रोणाचार्यको ब्राह्मण भोजन त्यागेर विदुरका घरमा डढिया साग किन खाएको? उनीहरूले के हेरे? वर्ण हेरे, जात हेरे। हो, यही प्रकारले सुरज भाइले ती गोलिया जाति धाराबाईलाई कथा राम्रो गरेको देखेर आसनमा राखेर पूजा गरेर कथा बेजोड सुनेर धन्य धन्यको महत्व ज्यादै दर्शाएछन्। यो कुरो खबर पुग्नु कहाँ नौतनपुरी बिहारी कहाँ पुगेछ। अनि बिहारीजीले सुरज भाइलाई तुरुन्तै आउन पत्र लेख्नु भएछ। अनि बिहारीजीले गुरुपुत्र गादीपतिले बोलाउनु भयो भनेर सुरज भाइ नौतनपुरी पुग्नु भएछ। नौतनपुरी पुगे, ए सुरज भाइ तिम्रा गाउँमा कलियुग आएर हो भनेर सोध्नु भएछ। मैले बुझिनँ नि गुरु, होइन त्यो धाराबाई भन्ने गोलिया जाति मञ्चमा बसेर कथा गर्छ अरे, तिमीहरूले सम्मान गरेर पूजा गर्छौ अरे, होइन त्यो म सद्गुरुको गादीमा बसेको स्वयं सद्गुरुको छोरालाई परमात्माको दर्शन कहिले नहुने त्यो जातिलाई कसरी दर्शन भयो? त्यो नक्कली कहाँबाट त्यो दर्शनको भागी बन्यो, त्यसलाई तिमीहरू पुज्ने। अब त्यो धाराबाई लगायत उसका परिवार सबैलाई देश निकाला गरिदेऊ, त्यो वरिपरि बस्नै नदेऊ। यदि राख्छौ भने तिमीलाई पनि म यो प्रणामी धर्मबाट वञ्चित गराएर बाहिर निकाल्छु, समाजमा आउन दिन्न, ल यति काम गर भनेर बिहारीजीले सुरज भाइलाई भन्नुभएछ। अब सुरज भाइले मनमा त त्यो होइन, गुरु आज्ञा भएपछि आएर भन्नै पर्यो भने हे धारा भाइजी, हजुरले यहाँ कथा चर्चा गरेर हामीले पुजेकोमा बिहारीजीलाई चित्त बुझेन छ, उहाँले धाराबाईको परिवारसहित निकाल्नु, यहाँ आउन नदिनु भनेर, गाउँमै बस्नु नदिनु, कथा गर्न सुन्दै नसुन्नु उनको भनेर भनिदिए। अनि उनको सपरिवारै त्यहाँ बस्नु नपाउनु भनिदिए, नत्र तिमीलाई पनि बाई गर्छु भनिदिएको हुनाले म त गुरु आज्ञालाई स्वीकार गर्दै आएको धारा तपाईँ यहाँबाट निक्लिदिनु पर्यो।
तल्लो तल्लो
तपाईँको कथा त हामीलाई मन पर्दथ्यो, तर
स्विच गर माथितिर प्लगको स्विच
ऊ त्यो त्यो त्यो
हो, पल्लोबाट, त्यो होइन, त्यो होइन, पल्लोबाट म गर्छु।
म गर्दैन।
अब धाराबाईलाई यो समाजबाट निकालेपछि धाराबाई रुँदै रुँदै नौतनपुरी जानुभयो। हे गुरुदेव, यो मेरा खुसीले म ठुलो हुँ, मैले जानेको छु, म पण्डित हुँ भनेको होइन। मलाई परमात्माको कृपा भयो, परमात्माले दर्शन दिनुभयो, भेद बताउनु भयो, मलाई साक्षात्कार भएर मैले कथा गरेको। अनि मेरा खुसीले म मञ्चमा बसेको होइन, मलाई त्यसो नगर्नुहोस्। म स्वयं देवचन्द्रजीको गादीमा बसेको, म ब्राह्मणको छोरो, मलाई चाहिँ कहिल्यै दर्शन नहुनु। त नक्कलीलाई कहाँ दर्शन भयो? त यो गाउँमा बस्नु पाउने खालको मान्छे होइनस्। अनि ल मैले त कथा चर्चा गरिछु अरे, गल्ती भएछ अरे, मेरो परिवारको गल्ती छैन, परिवारलाई किन, तेरा परिवार सबै एकै नासो जाओ भनेर मैले निकालिदिएको भनेपछि बिचरा धाराबाई अब निक्लनु पर्यो। यता प्राणनाथी नलिया बन्दरगाहमा आइपुगेको थाहा पाएर धाराबाई गएर प्राणनाथजीलाई नमन गर्नुभयो पाउमा। अनि भन्नुभयो, म एउटा दुःख व्यक्त गर्न आएको प्रभु, म खम्बालियामा बस्दा मैले परमात्माको चर्चा कथा गरेँ, अनि सुरज भाइ लगायत त्यहाँका सबैले मलाई गादीमा राखेर सम्मान गरे, पूजा गरे, अनि कुनै वर्ण हेरेनन्। अनि बिहारीजीले सुरज भाइलाई बोलाएर यो नक्कलीले किन गादीमा बस्यो, त्यो जातको सानो जातलाई ईश्वरको शक्ति आउँदैन, त्यसको परिवार चाहिँ निकालिदिनु पर्यो भनेर भन्नुभएछ। र धाराभाइ भन्नुहुन्छ मलाई सुरज भाइले निकाले, अनि म समाजबाट निक्लेको एक वर्ष भयो। अब हजुरको सबैका सामनेमा देवचन्द्रजीले सुन्दर साथ सबै मेराजले जागनी गर्नु, मेराजले सबैलाई परम तत्त्व भेद बताउनु जिम्मा लगाएको थियो। आज तपाईँ स्वयं आइपुग्नुभयो, म समाजमा दाखिल हुन पाऊँ, भक्ति गर्न पाऊँ, यो निवेदन गरे। अब अर्को कुरो हामी सबैले सम्झनुपर्ने एउटा कुरा छ, खानपिनमा बिहा वर्तमान बिहा शादी इत्यादिमा चाहिँ पुरानो रीतिरिवाज जसले जे चलाएको त्यसो मान्नुपर्छ। नाम जप्न, पूजा गर्न, पाठ गर्नु चाहिँ सबैले आफ्नो इष्ट देवताको आफैले गर्नु पाउँछ। परमात्मा कसैको व्यक्तिगत हुँदैन। मेरो बेग्लै परमात्मा, तपाईँको बेग्लै परमात्मा होइन। अनि मेरो आत्मा र तपाईँको भित्र रहेको आत्मा एउटै परमात्माको अंश हो, भाँडो अलग हो, तर आत्मा कुनै वर्णभेद हुँदैन, जात हुँदैन, आत्माको शरीरको हुन्छ। जसरी मैले माटाको गाग्रामा खरानी हाल्यो भने खरानीको गाग्रो भनियो, खरानी गाग्रो हुन्छ र भित्र चेली नाम राखेको त हो नि। त्यसै गरी आत्मा अशुद्ध हुँदैन, परमात्माको अंश हो, भक्ति गर्न पाउनुपर्छ। विवाह गर्न भनेको व्यासले छुट्याएको विभाजन कसरी, यो जग्गा मेरो त्यो जग्गा तपाईँको हो भनेर साँध लगाएको हुन्छ नि। अनि साँध मिचेर गयो भने त मुद्दा पर्छ, झगडा पर्छ, अर्का जग्गा लुट्न पाइएन नि। त्यसै गरी समाजमा मिलाउनका लागि वर्णभेद व्यासले छुट्याएको। ब्राह्मणले कार्य वेद पढ्ने, क्षेत्रीले रक्षा गर्ने, वैश्यले व्यापार गर्ने, शूद्रले सेवा गर्ने भनेर सिमाना छुट्याइदिएको भएर चार वर्ण छुट्टिएको हो। अब सबैभित्र एउटै ईश्वरको आत्मा छ। जस्तै सूर्यको किरण फुलेको फुलमा पनि त्यो किरण आएर लाग्छ, कुहिएको सिनोमा पनि लाग्छ, दिसा पिसा पनि लाग्छ, अनि मेवा मिठाईमा पनि लाग्छ। भरे सूर्यको किरण फर्केर सूर्य कहाँ जाँदा फोहोरबाट आएको किरण म लिन्न भनेर सूर्यले भन्छ। सबैतिर किरण भरे सूर्यमै मिल्ने हो नि। त्यसै गरी हर वर्णमा आएको आत्मा परमात्माकै पासमा जाने हो र परमात्माले यो चाहिँ अशुद्ध जातिबाट आयो म लिन्न भन्नुहुन्न। अशुद्ध कुन बेला, को अशुद्ध? दुष्कर्म नै अशुद्ध, दुराचार नै अशुद्ध, दुर्भक्ष्य नै अशुद्ध। जसको आचरण चुकेको त्यही नै सानो जाति हो, जो आचरणमा परिपक्व छ त्यही नै ठुलो जाति हो। यो प्रणामीले भनेको होइन।
यो शास्त्रले भनेको। अनि भक्ति गर्नमा चाहे जुनसुकै जातले पनि राम नाम जप्नुहुन्छ, हरिनाम जप्नुहुन्छ, तीर्थव्रत गर्नुहुन्छ, यज्ञ आदि गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, सबै हुन्छ। तर आपसमा गाउँ समाजको वर्णभेदमा जुन मिलेको छ त्यही अनुसारले खानपिनमा र विवाह शादीमा चाहिँ रीतिरिवाजलाई छोड्नु हुँदैन। भक्ति गर्न, कीर्तन गर्न, नाम जप्न हुन्छ। म सङ्खुवा सभामा कथा गर्न गएको थिएँ खाँदबारीमा। त्यहाँ एकजना दमैनी दिदीले कृष्ण प्रणामी धर्म लिएकी रहेछन्। अनि त्यहाँ कृष्ण प्रणामी मन्दिर छ खाँदबारीमा। त्यो मन्दिरमा दमिनी तिमी त भित्र आउनु हुँदैन भनेर निकालेछन्। अनि म गएपछि उनले सुनेर उनले निवेदन गरिन् मलाई। अनि हाम्रो बुढापाका, यहाँ अहिले भएका बुढापाकालाई थाहा भएको कुरा भन्छु है म, सूर्यको किरण पर्ने ठाउँमा कोही पसे पनि अशुद्ध हुँदैन भन्ने हाम्रा बुढापाकाको भनाइ छ। अर्को, छुवाछुत कहाँ लाग्छ? खोलाभित्र छुवाछुत लाग्दैन। बसमा चढेको बेलामा जुनसुकै जात छोए पनि जात छुवाछुत लाग्दैन, जमिनमा ओर्लेपछि लाग्छ भन्ने हाम्रा बुढापाकाहरूको भनाइ छ। अनि खोलाभित्र छोइभएको महिलालाई छोड्दा पनि दोष लाग्दैन। खोलाभित्रै छोडिदिनुपर्छ। समाएर खोलो तार्न हुन्छ, खोलैभित्रै पसेर तार्ने, खोलैमा छोडिदिने, बाहिर निस्केपछि छुत लाग्छ भन्ने हाम्रा पुर्खाहरूको भनाइ। थाहा छ कि छैन भा? यो थाहा छ? हो, त्यही थाहा भएका हुनाले आत्मा अशुद्ध हुँदैन। यो शारीरिक अशुद्धतालाई समाजले मान्दै आएको हो भने जप गर्न, पाठ गर्न, कीर्तन गर्न सबैले आफ्नो आफ्नो इष्ट देवताको जप गर्न नि हुन्छ, पाठ गर्न नि हुन्छ, पूजा गर्न नि हुन्छ, आफै घरमा मन्दिर राखी सेवा गर्न नि हुन्छ, आफ्नो आफ्नो अनुसारको। यहाँ सिनामङ्गलमा मिजार जातिहरूको मन्दिर छ, गुरु पनि उहाँहरू नै छन्, अनि चेला उनीहरू नै बनाउँछन्, मन्दिर छ, कथा चर्चा गर्छन् यी सिनामङ्गलमा हो। अब यो सबै के हो भन्दा वर्णभेद भनेको समाजले चलिआएको रीतिरिवाज हो। तर भक्ति गर्नमा सानो ठुलो यसले हुन्छ यसले हुँदैन भन्ने कुरो हुँदैन, भक्ति सबैले गर्नुहुन्छ। त्यही कारणले मैले हिजो अस्ति एउटा श्लोक भनेको थिएँ, व्याधस्य चरणम ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का काजात्री विदुरस्य यादव पतिम रुग्रस्य किम पौरुषम कुब्जायम कमने रूपम किम तत्किम सुदाम धनम भक्त्या तुष्यति केवल न गुणैर् भक्ति प्रियो माधव। यसको व्याख्या गरेको थिएँ मैले। भगवान केमा खुसी भन्दा रूपमा, गुणमा, शीलमा, स्वभावमा, विद्यामा होइन, केवल भक्तिमा। भक्तिमा परिपक्व भगवान हुने भएको हुनाले भक्ति गर्ने व्यक्तिले भगवानको भक्ति जसले पनि गर्न सक्छ। र सबरीको उदाहरण मैले हिजो अस्ति सुनाएको थिएँ। एउटा घटना पनि छ सबरीका पालामा। मातङ्ग ऋषिको आश्रमको नजिकै एउटा ठुलो पानीको पोखरी रहेछ, ठुलो पोखरी। सारा गाउँले त्यो पोखरीमा पानी भर्ने, नुहाउने सबै, अन्त कहीँ पानी छैन, त्यो मातङ्ग ऋषिको आश्रमको नजिकको पोखरीमा सबै नुहाउँथे। एक दिन गाउँले जब पानी लिन आउँदा त सबरी नुहाउँदै रहेछ। ए यो चमार्नीले पानी छोई भनेर समातेर बेजोडले पिटेछन् तिनलाई, सबरीलाई बहुत पिटेर रक्त रञ्जित गराएछन्। अनि बेलुका घर गए, भोलिपल्ट आउँदा पानी रक्तीको ठाँटो जमेपछि तलाउ नै रगतै रगतको भएछ, पुरै तलाउ नै रगतै रगतको। अब अर्को पानी खाने ठाउँ छैन, पोखरी छैन, कहीँ छैन। सधैँ नुहाउने पिउने खाने पानी त रक्तीको डल्लो भएछ, पुरै जमेछ रगतले। अनि हाहाकार भयो, ठुला ठुला ज्योतिषहरू हेराउन गए, हरेक भयो। अनि ज्योतिषहरूले भने कुनै भक्तलाई पिटेर रक्तको थोपो बगाएर रुवाएछौ, त्यही कारणले भनिएछ। अनि त्यो कुरो सही भएर अब मातङ्ग ऋषिलाई सोध्न गए, अब हाम्रो त पानी जीवनमा खाने नुहाउने पानी यही थियो, यो पानी यस्तो भयो, हामीले सबरीलाई पिट्यौँ, धोका दियौँ, यस्तो भयो। ज्योतिषले के गर्ने भन्दा सबरीलाई माफ माग, गएर शरणमा पर, माफ माग, अनि पानी खुल्छ भनिदिएपछि सबरीलाई तिनी पिट्नेहरूले आएर पाउ धोए, पाउ धोएर पानी त्यहाँ हाले, पानी तुरुन्तै भोलिपल्ट सग्लो भइहाल्यो। हेर्नुहोस् है, अब के भक्तको भावना के रहेछ, बाहिरको दृष्टि के रहेछ।
छ नि, यो रामायणमा पढ्नुपर्छ यी कुराहरू हो। त्यस कारणले तपाईँ हामी कुन बेला अशुद्ध, जुन दिन कपडा किनेर लायो फाटन्जेल दिशामिसा गर्दा त्यही लुगा छ, भान्सामा त्यही लुगा छ, पूजामा त्यही लुगा छ, त्यो चाहिँ निच हो। लुगा चोखो राख्यो भने सानो पनि पवित्र हो। त्यस कारणले यो जातले धर्म गर्नु छ, यो जातले हुँदैन भन्ने शास्त्रमा छैन। शुद्धताको चाहिँ आवश्यकता पर्छ। शुद्धता सबभन्दा बढी मन हो। मन शुद्ध पार्नका लागि आचरण पहिलो चाहिन्छ। वेदमा के लेखेको छ भने आचारो प्रथमो धर्म, पहिलो धर्म आचरणबाट, अनुशासनबाट, डिसिप्लिनबाट धर्म सुरुवात हुन्छ। भगवान शिवको भनाइ छ आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्य, आचारहीनम च नैव सिद्धि। आचरणमा हीन भएको व्यक्तिले वेद पढोस् कि तीर्थ गरोस् कि व्रत गरोस् कि दान गरोस् कि यज्ञ गरोस् कि तपस्या गरी पूजा गरोस्, के पनि फल मिल्दैन भन्नुभयो शिवजीले। अब शिव मान्नेले शिव कुरा गर्न नमाने भए शिव मानियो र आचरण त चाहियो नि। हामीलाई वेदले केही सूत्र बताउँछ भने सत्यम वदः धर्मम चरः, यो वेदको वाक्य हो। बोल्ने बेला सत्य कुरा बोल, आचरण धर्मको गर है, आचरण पक्का गर, यो आह्वान छ। अनि तपाईँ हामी आफ्नो आचरण हाम्रो समाजमा आफ्नै खुसीका कुराहरू छन्। केवल हामी दमैको थुक चोखो ब्राह्मणको मुख चोखो भन्ने एउटा उखान बनाएका छौँ। अनि हामी ब्राह्मण गाईले ननुहाए पनि चोखाइ छ, भैँसीले जति नुहाए चोखो हुँदैन, हामी ब्राह्मणले जे गरे पनि हामी चोखाइ भन्ने परम्परा पनि छ। अनि मान्छेले त्यसरी पत्याएको पनि छ। तर भक्ति गर्ने रूपमा कसैले कसैको पनि ईश्वरको जप गर्न तप गर्न हुन्छ। अनि मलाई यसरी निकालेको एक वर्ष म के गरौँ भनेर निवेदन गरेँ प्राणनाथजीलाई। अनि प्राणनाथजीले भन्नुभयो, धाराभाइ अब एउटा काम गर, मैले बिहारीजीलाई नौतनपुरीबाट नलिया बन्दरगाहमा बोलाएको छु, तिमी नलिया बन्दरगाहमा गएर घाटमा जहाज ओर्लने ठाउँमा बसिराख। अनि गुरुजी नौतनपुरीबाट नलिया बन्दरगाहमा ओर्लने बित्तिकै तिमी कुदेर आएर मलाई गुरुजी आइपुग्नुभयो बिहारीजी भनेर शुभ समाचार ल्याऊ। गुरुजीलाई बोलाइदिएको शुभ खबर पाएर म खुसीले गदगद हुन्छु र तिमीलाई के बक्सिस दिउँ भनेर म सोध्छु। तिमीले भन्नु बिहारीजीसँग आत्मीय प्रेमको नाता प्रणामीसँग जोडिन पाऊँ, भक्ति गर्न पाऊँ, म बिछोडिएर अन्त नबसौँ भन्नु। म बिहारीजीलाई भनेर तिमीलाई समाजमा मिलाउने काम गरौँला भनेर वचन सिकाउनु भयो र भन्नु पनि भयो। तब नलिया बन्दरगाहमा गएर धाराभाइ बसे। नौतनपुरीबाट बिहारीजी र बिहारीजीको धर्मपत्नी र केही सुन्दर साथहरू नलिया बन्दरगाहमा प्राणनाथलाई भेट्न आउनुभयो। धाराभाइ तुरुन्तै कुदेर आएर प्राणनाथजीको डेरामा आएर ल गुरुजी आइपुग्नुभयो, ओहो हो हो, शुभ समाचार ल्यायो तिमीले धाराभाइ, के बक्सिस गरौँ भन्दा म समाजबाट निक्लेको एक वर्ष भयो, समाजको बिचमा घुलमिल गर्न पाऊँ, म वार्ता चर्चा कथा सुन्न सुनाउन पाऊँ। ल ठिक छ, म गुरुजीलाई भनिदिउँला, यो वचन भयो। तब बिहारीजी आइसकेपछि भव्यताको साथमा आफ्नो शिष्यहरू सबै मिलेर गएर बिहारीजीलाई भव्य स्वागत गरेर जहाँ हवेली एउटा लिएर त्यहाँ राख्नुभयो प्राणनाथजीले। अनि आफै अघि सरेर बिहारीजीलाई पाउ धुनुभयो। बिहारीजी लगायत गुरुआमालाई पनि त्यहाँ आएका सबैलाई खुब सेवा गर्नुभयो। अनि बहुत प्रकारको कुशल क्षेम सन्त विषय सबै भइसकेपछि नास्ता पानीको व्यवस्था भयो, भोजनको व्यवस्था भयो। खुसी पारेर बसाइसकेपछि अनि हात जोडेर भन्नुभयो, गुरुजी यी धारावाहीको एउटा ऋण लागेको छ मलाई, त्यो ऋण म हजुरलाई बिसाउन आँटेको। के कुरा ल्यायो तिनको? हजुर नलिया बन्दरगाहमा आउनुहुन्छ भने शुभ समाचार यिनले ल्याए। आहा, मेरा गुरुजी आइपुग्नु भएछ, म खुसीले गदगद भएर के बक्सिस देऊ भनेर यिनलाई सोधेको त गुरुजी लगायत समाजबाट म बिछोडिएको एक वर्ष भयो, मलाई गुरुजीसँगै प्रणाम गर्ने कथा सुन्ने सुअवसर मिलाइदिनुहोस् भनेका छन्, हजुरले यो बिन्ती स्वीकार्नु पर्यो भन्दा ए त्यसको निवेदन दिनलाई तिमीले मलाई खुसी पारेको। प्राणनाथजीले दीपबन्दरदेखि हिँड्दा जति ठाउँ पैसा उठेको थियो, रुपियाँ चाँदी कपडा जति उठेको थियो सबै बिहारीजीलाई दिनुभएको थियो। यो सबै नौतनपुरी लानु, ठुलो विकास गर्नु भनेर दिएको थियो। पैसा दिनुभयो, सुन चाँदी दिनुभयो, लत्ता कपडा सबै दिनुभयो। अनि बिन्ती गर्दा ए मलाई घुस खुवाएको, धारावाहीलाई मिलाउनु घुस खुवाएको, म धारावाहीदेखि धेरै दुखी छु, यिनलाई म मिलाउँदिनँ। यिनलाई परमात्माको दर्शन भयो अरे, म स्वयं देवचन्द्रको छोरालाई दर्शन नहुनु, देवचन्द्र गादीमा बसेर दर्शन यिनलाई कसरी भयो, यिनको मलाई दुःख छ। यो कुरा बिल्कुलै यिनको चाहिँ निवेदन मेरो अगाडि नराख भन्नुभयो बिहारीजीले। अनि प्राणनाथजीले बिहारीजीको सेवाका लागि सुन्दर साथ खटाउनु भएको थियो हजुरीहरू। पानीको सुविधा, तातो चिसो के चाहिन्छ, नास्ता पानी के छ, भोजनको व्यवस्था के छ, कपडा धोइदिनु पर्छ कि, यो सारा काम गर्नु है बिहारीजी दिल दुखी नहुन्
आजको पालो भन्नु छ कि भन्ने
भनेर यो प्रकारको भेद बताउनु भएको थियो। र यो प्रकारको भेद बताउँदा बिहारीजीको कट्टर स्वभाव देखेर सेवा गर्ने व्यक्तिलाई बिहारीप्रति मन भाग्यो, के सेवा गरौँ खै यस्ता निठुरी रहेछन्। र यहाँ के भन्नुभयो भने प्राणनाथजीले भनेको भाव नबुझेर बिहारीजी यसरी त्यत्रो सम्पत्ति उठाएको ल्याएर जम्मै दिँदा पनि खुस हुँदैनन्। फेरि निष्ठुरतापना धारावाहिकको गल्ती त केही पनि देखेन, उनले चर्चा कथा मात्रै गरे हुन्। यो प्रकारको यिनको सेवा नगरौँ कि भनेर हट्न थाले। प्राणनाथजीले थाहा पाउनुभयो, खबरदार गुरु सेवामा त्रुटि नगर, जस्तै भए पनि गुरु सेवा गर्नु तिमीहरूले सबैले खटेर गर है भन्नुभयो। गर्न बाहिर मनबाट प्राणनाथजीको डरले सेवा गरे, भित्र दिल खुसी भएन। किन? एक अर्कालाई रुवाइराखेको छ, तकलिफ दिएको छ भने प्राणनाथ देवचन्द्र महाराजले प्राणनाथजीले प्रणाम गर्दा प्रणाम नफर्काएको कारणले दुखी भएका प्राणनाथजी देवचन्द्र धाम गएर रङ्गमहलभित्र पस्ने बेला भित्र इन्द्रावतीको आत्मा रोएको देखेर फर्केर आउनुभयो। एउटा आत्मालाई रोआएर भित्र पस्न पाइँदो रहेछ भनेर त्यही शरीरमा फर्केर आएर फेरि प्राण त्यसैमा प्रवेश गरेर प्राणनाथजीलाई बोलाइकन दिल खुसी गराएर कार्य जिम्मा दिएको। आज त्यो भाव नबुझेर बिहारीजीले यसरी निष्ठुरता गर्छन् भने यी त धर्मको गहिराईमा रहेनछन् भन्ने सबैले बुझे। हो, यो प्रकारले पनि बाहिर दृष्टिबाट गर्दै थिए। केही समयपछि राखेर फेरि गुरुदेव एकपल्ट फेरि मेरो बिन्ती स्वीकार गर्नुहोस्, धारावाहीलाई लिनुहोस् समाजमा। व्यभिचारीका धेरैवटा श्रीमान हुन्छन्, पतिव्रता नारीको एउटै भने चाहिँ मेरो एउटै वचन म लिन्न धारावाहीलाई, तिमी कतिपल्ट मलाई घुस खुवाउनु खोज्छौ, जाऊ, तिम्रो कुरै सुन्दिनँ भनेर तिरस्कारको तिरस्कार गरे। अनि प्राणनाथजीले भन्नुभयो, गुरुदेव अब त्यसो भए तपाईँ नौतुमरी होइन, मसँगै हिँड्नुहोस्, चर्चा कथा जागनी गरौँ, ठुलो जाग, तपाईँ गुरु, सबैतिर धर्म प्रचार गरौँ। अह म जान्न। तिर्खा लाग्ने व्यक्ति पानीमा आफै जानुपर्छ, खोलो घर घर धाउँदैन, म जान्न। जसलाई जरुरत पर्छ नौतुमरी आओस्, म उही कण्ठीमा छु, उही मन्त्र दिन्छु। यो डुली डुलिकन सबैतिर मिल्काउने धर्म होइन यो, म जान्न। किन? श्रीमती भारीज्यूकी छिन्, हिँड्न सक्दैनन्, उनी साथमा नलिई म जान्न, अनि म जान्न। अर्को कुरो कथा चर्चा मेरो एउटै हो, सबैले मन पराउँछ। त्यसो भए यसो गरौँ गुरुदेव, कथा चर्चा म गरौँला, जागनी गर्ने जिम्मेवारी हजुरलाई दिउँला, सबै हजुरले गर्नु, सुनाउने जति म सुनाउला, कथा म गरौँला, तर तपाईँ यो प्रकारले मात्र गुरु बनेर हिँड्नुहोस्, मेरो काम त्यो होइन। तिर्खा लाग्ने व्यक्तिले पानी खोज्नुपर्छ, म धर्म गाउँ गाउँ सहर सहर व्याख्या गर्दै गर्दै हिँड्दिनँ, म जान्न। एक त उनलाई आउँदैन थियो, अर्को विचार अर्कै थियो। त्यहाँबाट बिहारीजी हिँड्न मान्नु भएन, फर्किनु भयो नौतनपुरी। नौतनपुरी नलियाबाट जाने बेला खम्मालियाका मन्त्री जहाँ जागिर खान्थे ती नै प्राणनाथजीले पनि उनकै मन्त्री पदमा नौतनपुरीमा जागिर खानुभएको थियो। बिहारीजीको पालो गएर के भनिदिएछन् भने मेरा ठाकुर आउँदैछन्, उनकी श्रीमती पनि आउँदैछन्, साथीहरू पनि आउँदैछन्। जहाजबाट ओर्लने बित्तिकै मेराजलाई पक्रिनु, धेरै सम्पत्ति ल्याएका छन्, उनका पासमा धेरै सम्पत्ति छ, सम्पत्ति लुट्नु, तिनीहरूलाई पक्रिनु भनेर नचाहिँदो पोल लगाएर बिहारीजी नौतनपुरी जानुभएछ। यतापट्टि सबैजना खम्मालियाको लागि यात्रा गरे। प्राणनाथजी जब जान लाग्दा अपशकुनको अन्तर्हृदयले थाहा पायो, आज खम्मालियामा खतरा छ, कुरा नराम्रो लगाएका छन् बिहारी भन्ने अन्तरात्माले थाहा पायो। सबैजना नाउमा चढे, उहाँ चढ्न मान्नु भएन। अनि साथीहरूले पनि किन छेउ, ल मलाई छेउ आयो देख्यौ, मलाई साइद परेन भनिदिनु भयो। अनि एउटा छेउको पनि बहाना पारेर प्राणनाथजी त्यता जानु भएन। अरू सबै गए। जहाजमा तैनातका लागि सबै त्यहाँको खम्मालियाको मन्त्रीले सिपाहीहरू सबै नदी किनारमै जहाजमै तैनात गरिराखेका रहेछ। जाने बित्तिकै मेराज खै, मेराजका परिवार खै भनेर सोधीखोजी गर्दा मेरा त छैनन्, अरू यहाँ साथीहरू सबै आए, मेराज आउनु भएन। तर होलियामा बिहारीजीले के भनेको रहेछ भने तेजकुमारी नाम गरी कि मेराजकी श्रीमती आइरहेछन् है, उनको रूप वर्ण भेष यस्तो छ भनेर सिकाएको रहेछ। त्यही कारणले यहाँ होलिया भए अनुसार पक्राउ गरे। अनि सुरतका देवचन्द्र महाराजका शिष्यहरू, सुरतका ब्राह्मण जातिहरू पनि सँगै गएका रहेछन्। ती सुरतका उपाध्याय ब्राह्मणहरू सँगै गएका रहेछन्। अनि ती ब्राह्मणहरूलाई सोधे, यी को? ब्राह्मणले यसो विचार गरे, अब यी मेराजकी श्रीमती हुन् भनौँ भने यिनीहरूले नराम्रो विचारले धोका देलान् भनेर उनीहरूले भने यी त हाम्री आफ्नै कोखै बहिनी हुन् भने। अब बहिनी हो, बहिनी हो होइन, बिहारीले त मेराजकी श्रीमती यस्तो रूप भने होइन होइन, त्यस्ता अनुहारको अरू होला नि, यी त हाम्रो कोखै बहिनी हुन्। त्यसो भए मेरा छेत्री खालका तिमीहरू उपाध्याय बाहुन, यिनले पकाएको खान्छौ त भनेर सोधे। आफ्नै बहिनीले पकाएको किन नखाने भनेर भान्से लगाए। भान्से लगाए। त्यहाँको भान्से लाग्ने भान्सेलाई बाइजी भन्ने चलन, गुजराती भाषामा जीलाई जू भन्छन्, बाइजू भन्ने नाम। त्यहाँ कृष्ण भन्ने, गुजरातमा कृष्ण भन्ने नाम कृष्ण भन्छन्, कृष्ण। तिनीहरूले बाइजीको ठाउँमा बाइजू नाम राखेर भान्से बनाए। अनि उनीहरूले पकाएको, बाइजी महारानीले पकाएको सबै ब्राह्मणले खाए। किन भन्दा सङ्कटबाट जोगाउनु थियो र आफ्नो बहिनीले पकाएको किन नखानु भन्दा त्यहाँबाट तेजकुमारीको नाम बाइजू नाम रह्यो, बाइजू महारानी नाम त्यहाँबाट चल्यो। अनि प्राणनाथजी पैदल यात्रा गर्दै अब सुरततर्फ लाग्नुहुन्छ। अनि पैदल यात्रा गर्दै अब जहाजबाट बाटो नगएर सुरततर्फ लाग्नुहुन्छ र त्यहाँबाट बिहारीजीको र प्राणनाथजीको अब विचारमा अन्तर्भेद पर्यो। अब के को अन्तर्भेद भन्दा बिहारी बाहिरी सामाजिक दृष्टिबाट चलाउने, प्राणनाथजी धर्म नीतिबाट चलाउने। अनि धर्मको नीतिमा समानता व्यवहार हुन्छ, व्यवहारको नीतिमा चलन चल्तीको रिवाज रीतिरिवाज हुन्छ। धर्ममा तीर्थ जाँदाखेरि विशाल ठुला तीर्थमा को आयो को आएन केही कुनै प्रकारको भेदभाव हुँदैन। तीर्थमा समारोहमा ठुल्ठुला जात्रा मात्राहरूमा त्यहाँ कुनै वर्णभेदको खोजी हुँदैन, तीर्थ हो। त्यसै गरी सानोतिनो ठाउँमा भेदको दृष्टिले हेर्ने परम्परा प्राचीन कालदेखि नै छ। तर समग्र दृष्टिले हेर्दा तीर्थ व्रत यज्ञ आदि जहाँ छ त्यहाँ समारोहमा कुनै प्रकारको सानो दृष्टिले हेर्ने परम्परा कहिल्यै छैन। तर आफ्नो सोच जसले जस्तो सोच राखेको छ त्यो सोच भनेको आफै अनुसारको सोच बाहिर आउँछ पनि। यो प्रकारले अब यहाँ बाइजू नाम तेजकुमारीको बाइजू नाम रहन गयो र प्राणनाथजी यता रणयात्रा हुँदै आउनुहुन्छ। बिहारीजीलाई अब मेरो लागि तिमी छैनौ मेरा, तिम्रा लागि म छैन, अब नौतनपुरी आउनु पर्दैन भन्न थाल्नु। किन भन्दा उहाँको कुरा लागू भएन, मानेनन् भनेर अब अन्तर्भेद पर्न थाल्यो। र श्री प्राणनाथजी समदृष्टि रूपले, समान भावले, उच्च भावले सबैलाई एक समानको दृष्टिबाट हितैषीको रूपमा उहाँको कुनै वर्णभेद हुँदैन थियो। धर्म, कर्म, तीर्थ, व्रत, दान, यज्ञ आदि गर्ने सबैको अधिकार भन्ने समान भावना उहाँको थियो। छुच्चो भावना थिएन, तछाड मछाड थिएन। समग्रमा के थियो भन्दा परमात्माका परिवार। अब यो सूत्र वेदमा लेखेको छ। वेदमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग्जन। यो सबैले पढेको श्लोक हो। त्यो श्लोकले के भन्यो? धरतीमा भएका सबै सुखी बनुन् भन्छ वेद। सबै भनेको एकजनाले छुट्याएन। अर्को सर्वे सन्तु निरामया, हर व्यक्ति आनन्दमा शान्त वातावरणमा बाँचुन्, यो वेदको भनाइ। अर्को सर्वे भद्राणि पश्यन्तु, जति भएका सबै समाजलाई भद्र भएको देख्न पाइयोस्, भद्र भएर हिँडेको देख्न पाइयोस्, वेदको भनाइ। अर्को अगाडि गएर वेद भन्छ सारा संसारमा जति जो व्यक्ति समाज छन्, अहिले त 8 अर्ब जति पुगेको होला, वेदको भनाइ मा कसित भाग्जन, कसैलाई दुःख नहोस्, कसैलाई कहिले दुःख नहोस्। यति लामो दृष्टिबाट वेदले भन्छ भने हाम्रो चाहिँ म गतिलो बनाऊ, सुखी बनाऊ, धनी बनाऊ, आनन्द लिउँ, अरू सबै हेपिएर दलित भएर पीडित भएर दुःख पाउन्, यो धर्मको नीति होइन। त्यो प्रकारको बिहारीजीको नीतिमा किन भन्दा नेगेटिभको पात्र बनाएको राज्यले बिल्कुल नेगेटिभ बलियो बनाएपछि पोजिटिभवाला बलियो हुन पाउँछ। विपक्षी दह्रो भए सत्तावाला पनि ठिकमा आउँछ। र यो धर्ममा कहिल्यै विखण्डन नहोस् भनेर, दह्रो धर्म विश्वमा जाओस् भनेर राज्य महाराजले बिहारीजीलाई विपक्षी पात्र बनाएको थियो। यता प्राणनाथजीलाई सत्ताको गहिराईमा जाने सबै शक्ति प्रदान गरेको थियो। त्यही कारणले प्राणनाथजीको र बिहारीको अन्तर पर्न थाल्यो। र यसरी प्राणनाथजी अब त्यहाँबाट नौतनपुरी भन्दा जागनी यात्रा ठुलो, सबैतिर जागनी गर्नुपर्छ भनेर श्रीजी अपना चित्त सम्झाए कियो फेर, अवगुण उल्टा जो भानके फेर, शुद्ध किया दूसरी बेर। आप बरु मेरा पनि केही दोष होलान् भनेर आफू पनि फर्केर हेर्ने व्यक्ति कहिले पनि अहङ्कार वञ्चित हुन्छ। हाम्रो नेपाली उखान छ एउटा, अर्काको अङ्गको जुम्रो देख्ने आफ्नो अङ्गको भैँसी नदेख्ने भन्ने उखान गर्छ। यसको अर्थ आफ्नो दोष नहेर्ने, अर्कालाई दोषी देख्ने दृष्टि हामीमा हुन्छ। मैले यहाँ हजुरहरू सबैलाई एउटा औँलाले देखाएर तपाईँहरू बदमास भने तिनटा औँला कोपट्टि फर्क्यो आफै विचार गर्नुहोस्। तिनटा औँला कोपट्टि फर्किया छ? आफैपट्टि। आफ्ना बढी दोष छन् भने नकला अर्कालाई दोषी देख्ने दृष्टि त राम्रो दृष्टि होइन नि। मेरा पनि धेरै खराबी छपना छन् है भन्ने कुरालाई आफ्नै हातले देखायो। उता एउटा यता तिनटा, तेरा बढी बदमास छन् भनेको त सङ्केत हो नि, तर तपाईँ हामीले बुझेको हुँदैन। फेरि समानता भाव र कटुता भावमा फरक के पर्छ? अम्लो औलो होचो छ कि छैन भन्नुहोस्? छ। बराबर भयो कि भएन? झुक्दा बराबर भयो कि भएन? हो, झुक्नुपर्छ, सानो हुनुपर्छ। या औलो होचो झुक्दा बराबर, नरमीमा झुक्दा बराबर हुन्छ, कुनै औलो होचो छैन नि झुक्दा। हो, त्यो प्रकारको दृष्टि तपाईँ हामी सबैमा आवश्यक छ। म ठुलो तिमी सानो भन्ने बित्तिकै आफ्नो घट्यो, बराबर दृष्टिले हेर्नुपर्छ। त्यो प्रकारको भाव प्राणनाथजीको। यहाँ सेती चल्के आए मडै बन्दर, तहाँ सालसम्म भए मिले बाघ मिलै जग्गा उतार कर। अब त्यहाँ मडै बन्दरमा आएर बस्नुभयो। त्यहाँ जग्गा एउटा जग्गा लिएर गए बिहारीजी खम्बा लिए तहाँ दज्जाल किया सोर मोमिनेका डर भए दुई इनो पहुँचाउनु जोर। बिहारीजीले खम्बालियामा गएर त्यो प्रकारको षड्यन्त्र गरेको हुँदा त्यहाँ दुःख भयो। यो कुराको प्रसङ्ग सुन्यौँ र प्राणनाथजी त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। सात सबै पक्रे गए ऊ त माए राजा पर सबै पक्राउमा परे। प्राणनाथजीलाई खोजे तर उहाँ जानुभएको थिएन। साथ सुरतका सब थासो वा खबरदार, अब यहाँ खतरा रहेछ। हामीले गुरुआमालाई राम्रोसँग धर्म नीतिमा कुनै प्रकारको भेदभाव लिनु हुँदैन भन्ने जानेर अनि उहाँहरूले हामी ब्राह्मण भनी मेरो बहिनी भनेर खाए। अर्को कुरो, होटलमा खानेले कुन चाहिँ उपाध्याय बाबुले पकाएको होला र होटलमा, सम्झिनुहोस् है। अन्त चाहिँ गोडा धोई पखाली गरेर चुला होटलमा जानेले छालाका जुत्ता लाई लाई खान्छ, त्यहाँको के को चोखो नि त। फेरि काहीँ काहीँ त हेर्नुहोस्, वीरगन्जमा र नारायणघाटमा एउटा घटना घटेको थियो धेरै वर्ष अगाडि। होटलमा खान गएछन्, कलकत्तामा पनि धर्मतला कहिले जानु, धर्मतलाको अहिले त चौरस्ता छ धर्मतलामा। म 32 सालमा जाँदा त्यहाँ ठुलो चौरस्ताको चोक थियो धर्मतला भन्ने ठाउँ। त्यहाँको घटना कस्तो थियो भने सारा गरिब केटाकेटी काँडा काँडा लिएर जाने र त्यो होटलमा राख्ने, घर बाहिर निस्कनै नदिने, राति राति तिनलाई मारेर मान्छे मासु बेच्ने, सारालाई मान्छे मासु खुवाउने चलन रहेछ। एक दिन भारतको कर्मचारी पुलिस खान गएको, एउटा मान्छेको हातको औँलो भागमा परेछ। अनि त्यसले त्यो औँलो हातमा समातेर ओके टोकेद्वारा त्यहाँको पुलिस अफिसरहरूलाई बोलाएछ होटलभित्रै। होटल साहुलाई बोलाएर अनि पुलिसका सामनेमा औँलो देखाएपछि सरकारले होटलै उडाइदिएर चौरस्ता चोक बनाइदियो धर्मतला। वीरगन्जमा कुकुर बिरालो पकाएर बेच्दो रहेछ होटलवालाले, कुकुर बिरालो। एउटा सिपाहीको हातमा बिरालोको पन्जा पर्यो, एउटाको हातमा कुकुरको पन्जा पर्यो, फाल्न बिर्सेछ क्या पकाउने बेलामा, त्यहाँ पक्राउ परे। नारायणघाटमा यस्तै गरी बिरालोको पन्जा परेर त्यहाँ पनि ठुलो होटलवालालाई दण्ड जरिवाना गरे धेरै पहिला। भन्नुको तात्पर्य त त्यो होटलतिर खानेले शुद्धता हेरेको हुँदैन, तर ईश्वरको पाठ पूजा भक्ति गर्नेलाई पनि यो सानो जात भित्र आउने नहुने भन्ने परम्परा हाम्रो भित्रको साउरो विचार निस्केको हो। मात्र खानपिन बस्नु आफ्नो आफ्नो क्षेत्रमा छ, धर्म भनेको सबैले गर्न हुन्छ भन्ने कुराको भाव दर्शाउनु थियो। किनभने समग्र दृष्टिको विशाल दृष्टिबाट हेरिएन भने हामीभित्रको साउरोपना बाहिर निस्कन्छ। कालिम्पोङ गुरुजीले एउटा मङ्गल सूक्तिमा के लेख्नु भएको थियो भने अगर कोही किसी ने तेरे को कुत्ता कहा तो तुमको गुस्सा आ जाता है, पर तुम कुत्ता नहीं हो, तुम्हारा गुस्सा ही तो कुत्ता है भनेर उत्तर दिया थियो। कसैले तिमीलाई कुकुर भने तिमी रिसाउँछौ, तिमी कुकुर होइन, तिम्रो रिस चाहिँ कुकुर हो भनेको थियो। त्यो रिस चाहिँ कुकुर त हो नि। चिन्तामणिले के भने प्राणनाथजीलाई सुन्यौँ नि हामीले अगाडि कथामा, मैले सबै विद्वान आउँदा मेरो कुकुर फुकाइदिन्थे, मेरो कुकुर भुकेपछि सब डराउँथे, मलाई नै गुरु मान्थे। हे प्राणनाथजी, तपाईँलाई नि त्यही अज्ञानको कालो कुकुर फुकाइदिए, तपाईँका ज्ञानका लौराले ठोकेपछि मेरो कुकुर भागिगयो नि भने नि उनले। हो, हामीभित्रको अज्ञान पनि एक प्रकारको कालो कुकुरै हो। त्यही कालो कुकुर त भुक्छ नि अगाडि, कुकुर भाग्यो भने त त्यहाँ त शान्ति छँदैछ नि। यो प्रकारको हामीभित्रका विचारमा साउरोपना भइदियो भने सबै साउरो। किन भन्दा रातो चस्मा लगाउनेले बाहिर रातै देख्छ, कालो लगाउने कालै देख्छ। त चस्माको सिसा खराब हो, दृष्टि खराब होइन। सिसा अनुसारको बाहिर देखियो, आफ्नै भित्रको विचार अनुसार अरूलाई नीच देख्नु यो हाम्रो भित्रको नीच विचार हुन्छ। त्यसलाई सुधार गर्नुपर्छ। केवल ती भित्रका बिग्रन लागेका विचारलाई सुधार पक्षमा लाने नै धर्मको नीति हो। धर्मले सबैलाई मित्रतामा, धर्म भनेको सियो र धागो सम्झिनुपर्छ, अनि अधर्म भनेको कैँची सम्झिनुपर्छ। राम्रो कपडा किनेर ल्यायो, कैँचीवालाले टुक्रै टुक्रा पार्छ, तर सियो र धागोले जोडेपछि इज्जतदार वस्त्र तयार हुन्छ। हो, जोड्ने काम, त्यही भएर अङ्ग्रेजीमा रिलिजन भनेको छ धर्मलाई। धर्मले जोड्ने काम गर्छ, फटाउने काम गर्दैन। त्यो प्रकारको भेद महामती प्राणनाथजीको समदृष्टि विचार, समदृष्टिको विचारले यो भएको थियो। र यसरी त्यहाँबाट नौतनपुरी बिहारीजी जानुभयो, प्राणनाथजी पैदल यात्रा सुरत आउनुभयो। श्रीजी अब खुस्की चले रणान उत्रे, चिरक वेश करके धोराजी मार्ग पन्थ चढे। अब साधुको भेष लिएर अनि यात्रा बाटोमा कति ठाउँ काहीँ न बस्न पाइन्छ न खान पाइन्छ, त्यस्तै यात्रा गर्दै जानुभयो। राजो साथ सुरतका खम्बालिया से चले। सुरतका ब्राह्मणहरू पनि प्राणनाथजी धर्मपत्नीलाई सँगै साथमा लिएर सुरत आए। त्यहाँबाट बाइजी महाराजले सुरतलाई माइती गाउँ मान्नुभयो। माइती गाउँ, पियर पख भनेको छ गीतामा, के वितकमा नि, पियर पख, माइती गाउँ। अनि चैत्र शुक्ल सायद पूर्णिमाको दिन बाइजी महारानीको जन्म हुन्छ र सुरतमा त्यही बेलामा ठुलो विशाल मेला लाग्छ अहिलेसम्म पनि। र त्यहाँ आउनुभयो साथीहरू, धोराजीमा उत्रे, श्री साहेब जो आए मिले, प्रेमजी थावर सुनि गाडीले दौडेले। सुन्दर साथ प्रेमजी नाम गरेका भाइ गाडा लिएर लिन भेट गर्न जानुभयो बाटैमा। आए मिले मार्गमै साथको चढाइहाले। गोरु गाडामा, उ बेलामा थिएन यो इन्जनवाला गाडी, गोरु गाडामा चढाएर सँगमा लिएर जाने काम गरे। आए मिले मार्गमै रया हता 10 दिन, यता छुट्टी भएको 10 दिन भएको थियो, फेरि भेटघाट भयो, मिलाप भयो। तासे आए घोगे मिले 3 दिन रहे सहित सुन्दर साथ सहित घोघा बन्दरगाहमा आएर 3 दिन बस्नुभयो। तासे सुवाली उत्रे फेर आए सुरत, त्यहाँबाट सुवाली हुँदै सुरत बन्दरगाह। त्यहाँ सुरत एक प्रकारको मदिना सहर पनि भन्छन्। मैले त्यो सुरतमा बसेर पढ्दा त्यतिखेरको पपुलेसन 8 लाख थियो भन्थे, अहिले त पुग्यो होला करोडभन्दा बढी। त्यहाँ एउटा नदी छ, सूर्य भगवानकी छोरी ताप्ती, ती ताप्ती नदी भएर बगेकी छन् सुरतमा। र ताप्ती सूर्यकी छोरी भएर ठुलो तीर्थ मानिएको छ, सबै स्नान गर्छन् ताप्ती नदीमा। त्यहाँ एकजना ताप्ती नदीको किनारमा एउटा विशाल तपस्वी गौतम ऋषि पनि बस्नुहुन्थ्यो।
ताप्ती नदी किनारमा आश्रम बनाएर गौतम ऋषिले बस्नुहुन्थ्यो। प्राणनाथजी पुग्नुभयो कहाँ? सैयदपुरा भन्ने ठाउँमा, सुरतमा। सैयदपुरा भनेको उर्दू भाषाबाट रहेको नाम, मुसलमानहरूको नामबाट रहेको बस्ती, त्यहाँ पुग्नुभयो र गए सैयदपुरे भगवानकै मोहनदास के रहे त देवचन्द्र महाराजका चेलाहरू त्यहाँ दुई भाइहरू बस्दथे त्यही सैयदपुरामा। र भगवान दास र मोहनदास नाम गरेका ब्राह्मणका घरमा प्राणनाथजीलाई अब गाडाबाट लगेर त्यहाँ उतारा गरियो। तासे शिवजी भाइको था घरके जोडे घर, शिवजी भाइ पनि ती नजिकै बस्नुहुन्थ्यो। अनि उतारे 3 महिने हुआ सेवामा तत्पर। शिवजी भाइ पनि आहा मेरा ठाकुर आइपुग्नु भएछ भनेर अत्यन्तै उत्साहको साथमा सेवा गर्न तयार भएर आफ्ना घरमा लानुभयो। सेवाको सुरुवात भयो। 17 महिने तहाँ रहे कहौँ ताकि बितक। अब प्राणनाथजी त्यहाँ 17 महिना बस्नुभयो। कलश गुजराती एक चौपाई ज्ञान कोठरीमा अवस्थामा उत्रेको थियो। सुरतमा आएर 505 चौपाई गुजराती कलश किताबको चौपाई उतार्नुभयो प्राणनाथजीले। अनि त्यहाँ शिवजी भाइलाई धेरै सम्झाएर जिन भात लीला गरी सो याद करू गुजरक मोहनदास स्वामीले के तिन चर्चा हुई जो र मोहनदासका घरमा विश्व धर्म विषयको चर्चा कथा चल्यो। त्रिधा भेदको लीला चल्दथ्यो ज्यादा प्राणनाथजीको पालामा। श्रीकृष्णको महिमा सुनाउन चाहनुहुन्थ्यो सबैलाई। अनि अखण्ड ब्रजराजको चर्चा चल्थ्यो, पातालदेखि ब्रह्मधाम पर्यन्तका चर्चा चल्थे। जुन कुरो कसैले सुनेकै हुँदैन थियो। नयाँ चर्चा सुन्दा सबै लालायित भएर सुन्दथे। र तहाँ दज्जाले देखेकै कर्ण लगा सो र अब त्यहाँ जसले मन पराउँदैन थिए तिनीहरू नाहक व्यर्थैको हल्ला बवाल गर्न चाहन्थे कहीँ पनि। अनि जसलाई धर्मको कुनै मन पर्दैन भने कसलाई मन पर्दैन? जसले आचरण मानेकै छैन। हाम्रो समाजको धर्म गराई नौलो खालको छ। एक दिने धर्म, 7 दिने धर्म, महिना दिने धर्म र 4 महिने धर्म समाजमा चलिआएको धर्म है। एक दिने धर्म भने के? आज एकादशी चोखो बस्ने, तिरोदशी जे भेट्टा त्यही खानेलाई एक दिने धर्म मानियो। 7 दिने धर्म सप्ताहभरि चोखै बसियो, सप्ताहको भोलिपल्ट मन परी खाइयो, 7 दिने धर्म। महिना दिने धर्म हिजो आज साउनको महिना शिवजीको महिना भएर माछा मासु नखाने, व्रत बस्ने, जल चढाउने, भदौ लागेपछि जे भेटाए त्यही खाने, महिना दिने धर्म। चतुर्मासभरि धर्मको नीतिमा लाग्ने, साङ्ग्या भोलिपल्ट जे मन लाग्यो त्यही खाने, 4 महिने धर्म। त्यस्तो समाज छ दुनियाँ। हामीले धर्म नगरेका छ र हामी पनि त नुहाउँछौँ, हामी पनि जल चढाउँछौँ, हामी पनि पूजा गर्छौँ, हामीले पनि चन्द्र फलसित बोकेका छौँ। त कुन दिन भन्दा आफूलाई धर्म गर्नु मन लागेको गर्ने, भोलिपल्ट नीति छोडिदिने धर्म। धर्म त्यस्तो हुनु हुँदैन। धर्म 7 दिनको गर्नुपर्छ, उपरान्त जे खाए नि पाप लाग्दैन, जे गरे नि पाप लाग्दैन। मात्र 7 दिनको धर्म अपनाउनुपर्छ। 7 दिन भनेको आइतबारदेखि शनिबारभन्दा अर्को सृष्टि नै छैन। अनि कुन दिन गर्ने कुन दिन नगर्ने त आइतबार पनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सातै दिन धर्म गर्यो भने सब त्यो जीवनभरिको धर्म भयो। नत्र एक दिन धर्म एक दिन अधर्म भने घर बनाउँदै बम पड्काउँदै गरे जस्तो भइगयो नि। त्यो प्रकारले धर्म हुँदैन। अब जो आचरण चुकेको छ धर्मको आडमा देवी देवताको मठ मन्दिरमा पशुपन्छी मार्छ, अनि हाम्रो रीतिरिवाज चलिआएको जाँड रक्सी पनि भगवान्लाई चढाउँछ, त्यस्ताले धर्म कहाँ पत्याउँछ? विरोध गर्छ र यो धर्म तिमीहरूको ठिक भएन, हामीले गरिआएको रीतिरिवाज छोड्नुहुन्छ, पशुपन्छी पनि मार्नै पर्छ, खानै पर्छ, यो रीतिरिवाज हाम्रो पुर्खाले चलाइआएको हो। त्यस्तो व्यक्तिले धर्मको विरोध गर्छ।
किनभने उसलाई त्यो आचरणमा बस्नु छैन। अनि त विरोध गर्ने भइहाल्यो। त विरोध गरेका ठाउँमा कि सके उसलाई सम्झाएर एकदम शुद्ध पवित्र भावले सम्झाउन सक्नुपर्छ, कि त्यो ठाउँमा बसेर तर्क गरिरहनु हुँदैन। त्यो सम्झेर त्यहाँबाट अब अगाडि शिवजीलाई एउटा काम अराउनु भयो प्राणनाथजीले। ता शिवजी भाइ हते सेवा भलिवा इनसे, पहिले जो साथका शिवजी रामजीका नाम तिनका सम्झाएके भेजे बिहारी के ठाउँमा। प्राणनाथजीले अब मनमा कुनै कसैको धमिलोपना नरहोस्, एक कुरा जहाँ नौतनपुरीमा तारतम उत्र्यो परमधामको, जहाँ जमुनाजी सद्गुरुको ध्यान दृष्टिबाट जमुनाजी प्रकट भएन, जहाँ सद्गुरुले त्यत्रो धर्म प्रचार गरेको ठाउँ र बिहारीजीलाई गादी राखेको ठाउँ, हे शिवजी तपाईँ नौतनपुरी जानुहोस्। तीर्थ भनेको धाई तीर्थ बढी ज्यादै राम्रो हुन्छ, आई तीर्थभन्दा धाई तीर्थ अलिकति याद मिहिनेत गरेर गइयोस् तीर्थमा, त्यहाँको महत्त्व बुझियोस् भनेर शिवजीलाई पहिला पठाउनु भयो। अनि शिवजीले त्यो बेलाको समयमा आजभन्दा कति वर्ष पहिलाभन्दा 1729 साल, अहिले त 2082 भयो, त्यतिखेर शिवजीले गएर बिहारीजीका हातमा 5वटा मोहर राखेर प्रणाम गर्नुभयो। त्यतिखेरको 5 मोहर कति हुन्थ्यो होला? अहिलेको त 2 लाख 3 लाखले नि भ्याउँदैन थियो होला। 5 मोहर दिएपछि त बिहारी खुसीले गदगद भएर आहा स्याबास शिवजी, ल बस खाऊ। अनि पछि रामजी बडा गरिब थिए, के पनि थिएन, ती गरिबलाई पनि तीर्थ पठाउनु भयो। उनले पनि गएर म हजुरलाई प्रणाम गर्न आएको, पैसा कति ल्यायो? छैन। ल पैसा बिनाको व्यक्ति प्रवेश पनि छैन, बाहिरै बस। अब बिचरा ती रामजी पैसा थिएन, बाहिरै बस्नु पर्यो। र यता पठाएर सम्झाएर पठाएको रामजीले चिठी पनि लिएर गएको थिए प्राणनाथजीको। र यहाँ उनले शिवजीले के गरे, 5 मोहर खर्च गरी उनले निर्मल गरी हातमा रामजी पाती ले गया, उनको न दिया आउने, पाती न लै तिनकी साथ में न दिया बैठ्ने, भित्र पस्न नि दिएनन्, पैसा बिना प्रवेश गर्न पनि दिएनन्। 5 मोहर दिनेलाई सबै स्याबास गरे, के का उनी भोका रहेछन् भन्दा धनका भोका। यदि भक्तको विचारको भोको भइदिएको हो भने लेनदेनसँग हेरिँदैन, प्रेमसँग हेरिन्छ। अब त्यो बिचरा रामजी 3 दिनसम्म बाहिर ढोकामा बसेछन्, फर्केर भित्र पस्नु नि पाइएन, दर्शन गर्नु नि पाइएन। अब लगेको खबर चिठी पनि स्वीकार गरेनन्। रोए धोए बिन्ती गरी और तीन की उपवास, 3 दिन भएछ भोकै बसेको, दया नगरिकन तब टुटी उनकी आस। अब अरूका डरले, बिहारीजीको डरले अरूले पनि माया नगर्ने भए भित्र बस्नु दिएनन्, आशा टुट्यो। अनि चिठी फर्काएर लिएर आउनुभयो र प्राणनाथजीलाई दिनुभयो। उन पाती फेर्दै कही अपने बितक श्रीजितमा दलगिर भए दिलमे भई सक्क। ए कस्तो निठुरीपना गरेको, पैसा दिनेलाई ऐसा, पैसा नदिनेलाई बाहिर। अर्को कुरो बिहारीजीले थाहा पाए, ए मैले धाराबाईलाई समाजबाट निकालेको थिएँ, यिनले सँगै लगेछन्, यिनले सँगै लगेर राखेछन् सुरतमा। मैले रामजीलाई यहाँबाट निकाले, यिनले साथमा राखेछन्। अब म स्वयं जिउँदो गुरुको नमानेर धाम गएका मेरा पिताको कुरा पो मान्दछन् यिनले भनेर कही जिनको हम निकालत ताए करत ना करत दूर, मैले जसलाई निकाल्छु यिनले नजिक राख्छन्, माया गर्छन्। इन बात की उनके दिल में रहे शक, मेरा हुकुम नमान त ए आप काबे बुजुर्ग, आफै ठुलो मान्छे भए मेरा मेरो कुरा नमानेर उनै ठुलो मान्छे भएर आफ्नै हुकुमले चल्न थाले। गादीपति म, ऊ त मेरा बाउका चेला, यो के गर्दैछन् भनेर बिहारीजीलाई राम्रो लागेन। रामजीको आमा काडी आइन तिनको रक्षा साथमे ए भली न गरिन नै दुःख पाएन बात से। मेराज, तिम्रो चालचलनदेखि मलाई मन परेन। मैले निकालेको धाराबाईलाई तिमी साथमा राख्छौ, मैले निकालेको रामजीलाई तिमी साथमा राख्छौ, यो कुरो मलाई राम्रो लागेन। र तब श्रीजीले साहेबजी बिहारीजीको पायो बडो दुःख, मै काँडो ताए रखे यिन अंश भेर्या मुख। मैले निकालेकालाई राख्दा रहेछन्, अब यिनले मेरो हुकुम मान्न छोडेछन् भने बिहारीजीलाई बडो चिन्ता भयो। त्यतिखेर प्राणनाथजीले चिठी लेख्नुभयो। के चिठी लेख्नुभयो भन्दा, तब श्रीजीले साहेबजी को कहे जो कोई लूला पांगला साथ, इंद्राज ने छोड़ी को पहुंचाए पकड़ के हाथ। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, वो प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, बुलाने प्राणनाथ जी आए, ये जगाने प्राण बुलाने प्राणनाथ जी आए।
जगाने
भोली है धाम की जमात,
जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए।
नौतनपुरी से पद्मावती तक,
नौतनपुरी से पद्मावती तक,
श्री प्राणनाथ जी ने पैदल चल कर,
श्री प्राणनाथ जी पैदल चल कर,
साथ जगाए बेसुमार, जगाने प्राणनाथ
जी आए।
साथ जगाए बेसुमार,
जगाने प्राणनाथ जी आए।
एक स्टेप अलिकति अगाडि बढाउनु है त भोलनलाई है। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए।
भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए।
जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए,
जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए।
सबै आउँछ कि गाउँ यहीँबाट? श्री प्राणनाथ जी ने, श्री प्राणनाथ जी का यही है नारा, श्री प्राणनाथ
जी का यही है नारा।
लूला पांगला साथ जो प्यारा, लूला पांगला
साथ जो प्यारा,
पहुंचाऊं पकड़ के हाथ, जगाने प्राणनाथ जी आए।
पहुंचाए पकड़ के हाथ, जगाने प्राणनाथ जी आए।
जगाने प्राणनाथ जी आए, बोलाने प्राणनाथ जी आए, जगाने
प्राणनाथ जी आए,
बोलाने प्राणनाथ हाँ हाँ, बोली है धाम की जमात,
जी आए। जगाने प्राणनाथ जी आए। बोली है धाम की जमात, जगाने प्राणनाथ जी आए।
श्री महामती जी की रूहे प्यारी, श्री
महामती जी रूहे प्यारी,
रूहे धनी पर जाए बलिहारी,
रूहे धनी पर जाए बलिहारी।
आसक मासु की हवार जगने प्राणनाथ जी आए। आसक मासु की हजार जगने प्राणनाथ जी आए। जगने प्राणनाथ जी आए, बोलाने प्राणनाथ जी आए। जगने
प्राणनाथ जी आए,
प्राणनाथ जी आए। भूली है धाम की जगह, जगने
प्राणनाथ जी आए।
भूली है धाम की जगह, जगने प्राणनाथ जी आए। बोलाने प्राणनाथ जी आए, बोलाने प्राणनाथ जी आए। जवाब।